ल हुन्छ। ल हेरौँ है साथीहरू, क्वेसन नम्बर 8 मा चाहिँ के छ? एले कुनै कार्य 4 घण्टामा, बी र सीले 3 घण्टामा तथा ए र सीले 2 घण्टामा गर्न सक्छ भने बी एक्लैले उक्त कार्य कति घण्टामा गर्न सक्छ? ल हेर्नुहोस् त साथी हो, ए दिएको छ, बिसी दिएको छ, एसी दिएको छ। अब हामीलाई निकाल्न चाहिँ के भनेको छ? बी। अब हेर्नुहोस् त, ए दिएको छ प्लस बिसी दिएको छ अनि एसी पनि दिएको छ। यो दुईटालाई एड गरिदिनुहोस्, यसलाई सब्ट्र्याक्ट गरिदिनुहोस्, ए प्लस सीलाई चाहिँ सब्ट्र्याक्ट गरिदिनुहोस्। के हुन्छ भन्नुहोस् त? A plus B plus C minus A minus C भनेपछि C cancel, C cancel, A पनि क्यान्सल, ए पनि क्यान्सल, बी आउँछ नि, आउँछ बी। यही चाहिँ हामी यहाँ गर्छौँ। ए कति हो? 1/4। बिसी कति छ? प्लस 1/3। अनि माइनस गरौँ, ए र सी कति छ? एसी हेर्नु त 1/2 छ है। अब यो सबैलाई एलसिएम लिइदिनुहोस्। 4 3 12 दुना 24 लिँदा पनि भयो। 4 6 24, 3 8 24, 2 12 24, भनेपछि 8 6 14, 8 12 24 भनेपछि 24/2, 12 डेज। बुझ्नुभयो साथी हो?
भएन।
हजुर, बुझ्नु भएन?
बुझ्नु भएन सर।
गरेको भएन।
एकचोटि बुझाइदिनु न सर।
र हेर्नुहोस् त साथी हो, ए दिएको छ, एबी दिएको छ र एसी दिएको छ। यति नम्बर दिएको छ भने एबिसी यो तिनटैबाट एसी घटाइदियो भने के चाहिँ बाँकी रहन्छ? के बाँकी रहन्छ भन्नु त?
बी।
यो तिनटैबाट यो घटाइदियो भने के बाँकी रहन्छ?
बी बाँकी हुन्छ, बी।
त्यही हामीलाई के सोधेको छ? बी एक्लैले उक्त कार्य कति दिनमा गर्छ? ए को हेर्नु त, एले कति दिनमा? 4 भनेपछि 1/4 गरे। बिसी भनेपछि कति छ? 3 दिनमा, प्लस 1/3 गरे। घटाउनु पर्ने अब एसी, एसी भनेपछि 1/2 छ, माइनस 1/2 गरिदिनुहोस्, गर्नु आइहाल्छ। एलसिएम लिएर पल्टाइदिनुहोस्। अरू मैले केही गरेकै छैन। हिजोको कुरा बुझ्नु भएन त्यसो भए प्रश्नले, त्यही भएर यस्तो भइरहेको। हिजो बुझ्ने साथीले आज बुझ्नुभयो होला। ठिकै छ कुरा?
हजुर सर, बुझ्यौँ सर।
बुझ्नुभयो? ल
हजुर हजुर, बुझियो।
क्वेसन नम्बर 9 मा हेर्नुहोस्। हिजोदेखि म एउटै मेथडमा गइरहेको छु अहिलेसम्म। यो पनि एकै दुई लाइनमा निस्किहाल्छ कि किन हामी त्यता जाने त्यो इफिसियन्सी सिफिसियन्सी मेथडमा, जुन आउँदैन एक लाइनमा त्यसलाई हामी निकाल्छौँ इफिसियन्सी। ल 9 नम्बरमा हेरौँ त। एले कुनै कार्य 12 दिनमा र बीले 18 दिनमा गर्न सक्छ। उनीहरू सँगै 2 दिनसम्म कार्य गरेर एले छोडियो भने बाँकी कार्य समाप्त गर्न बीलाई कति दिन लाग्छ? यो हेर्नु, यो मोडेल चाहिँ अर्को क्वेसन है।
13।
ल, यसमा हामी चाहिँ इफिसियन्सी तरिकाबाट जान्छौँ। ए छ, बी छ है। मैले के भनेको थिएँ? टाइम वर्क इफिसियन्सी है। अब हेर्नुहोस् त, एलाई कति दिन लाग्छ? 12, ठिक छ। बीलाई 18, यतिसम्म ठिक छ। अब वर्क निकाल्नको लागि के गर्नुपर्छ भनेर भनेको थिएँ? दुइटैको एलसिएम लिने, 12 र 18 कति हुन्छ एलसिएम भन्नुहोस् त? 6 दुनी 6 6 18 गुणा 36 भयो नि, 36 भयो। अब इफिसियन्सी निकाल्न के गर्नुपर्छ भन्नुहोस् त? यसले यसलाई डिभाइड गर्ने होइन, के गर्ने अरे? डिभाइड गर्ने। 12लाई 36ले डिभाइड गर्दा कति हुन्छ? 18ले गर्दा भयो यति भयो भएन?
भयो सर।
यतिसम्म बुझ्नुभयो नि?
13 आयो।
यो इफिसियन्सी भनेको मैले के भनेको थिएँ? क्षमता, यिनीहरूले काम गर्ने क्षमता। ए र बीले, जस्तै एले कुनै काम 3वटा काम गर्छ भने बीले 2टा काम गर्छ एक दिनमा। भनेपछि यिनीहरू दुईटा मिलेर कति काम एक दिनमा गर्छ? 5वटा काम गर्छ, हो कि होइन? यो दुईटा मिलेर के गर्छ? ए र बी दुईटा मिलेर 5वटा काम गर्छ एक दिनमा। तर क्वेसनले के भनेछ? 2 दिन उनीहरू सँगै काम गरेछ। 3 2 5 या 2 दिन सँगै गरियो भने कति हुन्छ भन्नुहोस् त?
10 हुन्छ, 10 दिन, 10को इफिसियन्सी 5 दुना 10।
यसमा टोटलमा दुईटैलाई 10 दिन घटाइदियो भने कति हुन्छ? 26 दिन बच्छ, हो कि होइन? 26 दिन बच्छ, किनभने 10 दिन दुइटैले गरिसकेको छ। अब बाँकी काम त यो 26 हो। यो 26मा के भन्छ गर्यो भने एले छोडियो भने बाँकी काम समाप्त गर्न बीलाई कति दिन लाग्छ? बीले एक दिनमा दुईटा काम मात्रै गर्छ है, दुईटा कुनै काम गर्छ, तर 26वटा काम गर्नुपर्ने छ। कति दिन लाग्छ साथी हो? मैले के भनेको थिएँ? टाइम वर्क बाई इफिसियन्सी भनेपछि 26 बाई 2 भनेपछि कति भयो?
13 दिन लाग्छ सर।
13 दिन। बुझ्नुभयो?
सर फेरि एकचोटि भनिदिनु न, फेरि एकचोटि भनिदिनु।
जस्तै साथी हो हेरौँ, एलसिएमसम्म त बुझ्नुभयो नि?
हजुर सर, एलसिएमसम्म बुझ्यो, एलसिएमसम्म बुझ्यो।
अब हेर्नुहोस्, यो इफिसियन्सी भनेको क्षमता हो, उसको क्षमता हो काम गर्ने। एले सपोज 3टा कलम एक दिनमा बनाउँछ, बीले एक दिनमा 2टा कलम बनाउँछ, दुवैजनाले 2 दिनसम्म सँगै काम गरियो। 3 र 2 एक दिनमा दुईटै मिलियो भने कतिवटा कलम बनाउँछ? 5वटा बनाउँछ। 2 दिन सँगै गरिसकियो काम, 5 दुनी 10वटा कलम बनाइसकेको होला। टोटल बनाउनु पर्ने 36वटा कलम छ, 10वटा बनाइसक्यो भने 36 माइनस 10 गरिदियो, 26 आयो। अब 26 बाँकी बचिहाल्यो, 26वटा कलम बनाउनु पर्ने छ। तर अब एले छोडेर गइसकेको छ, अब बीलाई मात्रै गर्नुपर्ने छ। बीले मात्रै गर्नुपर्दा चाहिँ बीले एक दिनमा 2टा कलम मात्र बनाउँछ भने 26वटा कलम बनाउन उसलाई कति दिन लाग्छ? वर्क बाई इफिसियन्सी।
13 दिन लाग्ने भयो, 13 दिन लाग्ने भयो, 13 दिन लाग्ने भयो,
के
13 दिन लाग्ने भयो भनेको।
13 दिन लाग्ने हो, त्यही 13 दिन निकाल्न खोजेको।
जस्तै सर नि अब यसमा मान्नु यसले छोडेर गएको भए 26 का मुनि 3 हुन्थ्यो होइन त?
हजुर, एले छोडे बीले छोडेर गएको भए, बीले छोडेर गएको भए 26 को मुनि 3 हुन्थ्यो।
बीले छोडेर गएको भए 26 का पनि 3 हुन्थ्यो होइन?
हजुर हजुर
हजुर हजुर, बुझेँ सर, बुझेँ।
ल अर्को जाउँ अब। ल यो एउटा टाइपको क्वेसन हो, यस्तो टाइप अन्तर्गत एउटा टाइपको त्यो पनि क्वेसन पर्छ, हो कि होइन? तपाईँहरू हेर्नुभयो होला। ल अब अर्को क्वेसन हेरौँ एउटा, कति नम्बरसम्म पुग्यो? 9 10 नम्बरमा हेरौँ। ए र बीले एक्लै एक्ला एक्लै कुनै कार्य क्रमशः 9 दिन र 18 दिनमा गर्न सक्छ। दुवै मिली काम गरेपछि एले काम सकिनुभन्दा 3 दिन अघि काम छाडियो भने कति दिनमा कार्य समाप्त भयो? ल यो क्वेसन तपाईँहरू ट्राई गर्नु त, म एकैछिन पानी खाएँ।
9 आयो सर एन्सर, 9 हो। सर 9 आयो।
ल है साथीहरू, कति आयो भन्नुहोस् त?
9 9
9 आयो?
हजुर सर।
9 आयो। ल
हजुर हजुर।
ल अब सोल्युसनतिर हेरौँ।
मेरो 5 आइरहेको छ सर।
ल सबैको सबै आउँदै गर्छ। ल हेर्नु यहाँ ए छ बी छ हो। ए र बी क्रमशः एक्ला एक्लै 9 दिन 18 दिन। यति क्वेसनले दिएको छ। यो टाइम भयो, वर्क एफिसियन्सी। अब हेर्नुहोस् त साथी हो, यो दुईटाको एलसिएम लिनुहोस् त, 9 र 18 को एलसिएम लिनुहोस् त कति आउँछ?
18।
18, सिधा 18 आयो है। अब एफिसियन्सी निकाल्नु त 9 दुनी
2 दिन 1 दिन।
18 एका 18। त साथी यो एउटा कुरा चाहिँ यो क्वेसनमा त होइन, अर्को क्वेसनमा काम लाग्न सक्छ। तपाईँहरू एउटा कुरा बुझिराख्नुहोस् त, यो इफिसियन्सी हेर्नुहोस् त, यो टाइमको जस्ट अपोजिट होइन र यो इफिसियन्सी।
हो सर।
यदि 9 लिएर यसमा डिभाइड गर्नुहोस् त, हेर्नुहोस् त, एमा 9 लिएर डिभाइड गरेपछि 1 हुन्छ, बीमा गरेपछि 2 हुन्छ, हो कि होइन भन्नुहोस् त? हुन्छ नि।
हो सर, हुन्छ।
अनि हेर्नुहोस् त 1 2 माथि आइरहेछ, तल चाहिँ के आउँछ? 2 र 1। भनेपछि माथिको नम्बर हामीलाई थाहा भयो भने तलको हामी जस्ट पल्टाइदिन्छ, इफिसियन्सी भइहाल्छ है। यो कुरा पनि बुझिराख्नु।
इफिसियन्सी भनेको जस्तै 9 र 18 दुइटैलाई डिभाइड जाने नम्बर लियो, जस्ट अपोजिट इफिसियन्सी हुन्छ। यति बुझ्नुभयो नि? यो पछि काम लाग्छ, अहिलेलाई होइन। ल अब हेरौँ यहाँ के भन्छ। दुवै मिली काम गरेपछि एले काम सक्नुभन्दा 3 दिन अघि छोडियो। 3 दिन अघि काम छोडियो। 3 दिन चाहिँ अघि काम एले छोडिदियो। त 3 दिन काम कसले गर्यो? 3 दिन एले अगाडि नै छोडिदियो भने त 3 दिन काम बाँकी बचेको 3 दिन काम कसले गर्यो?
बीले।
साथी हो भन्नुहोस् त। 18 दिनमा सक्नुपर्ने काम थियो, यदि एले 3 दिन अगाडि नै छोडिदियो,
दुवैजनाले गर्यो होला नि सर।
ल एले 15 दिनसम्म मात्रै गरेर दुवैजना छोडिदियो भने त 3 दिन त बचेको 3 दिन त बीले गर्छ नि त, हो कि होइन भन्नुहोस् त?
त्यो त बीले गर्नु पर्यो नि सर, बीले गर्नु पर्यो नि, एले छोडेपछि बीले गर्नु पर्यो।
हो सर, बीले गर्छ।
बचेको 3 दिन बीले गर्छ। अब हेर्नुहोस् त, यो 3 दिन गरिसक्यो दुवैले, 3 दिन चाहिँ अघि यसले छोडिदियो, 18बाट 3 घटाइदिनुहोस् त, कति भयो? 15 भयो। यो 15 दिनसम्म त दुवैले गरेको हो नि त, गरेको हो कि होइन भन्नुहोस् त?
हो यसो हो।
15 दिनसम्म दुवैले गरेको हो भने मैले के भनेको थिएँ? वर्क बाई इफिसियन्सी गर्नु 2 1 3 भनेपछि कति हुन्छ? 5 हुन्छ। 5 दिनसम्म के गरियो? दुवैले काम गरियो नन स्टप, हो कि होइन?
हो।
5 दिनसम्म दुईटैजनाले काम गरियो भने कति दिनमा कार्य समाप्त भयो? 5 दिन यो दुईटैले गरेको थियो, बाँकी बचेको यो 3ले बीले 3 दिन गरेको थियो। त जम्मा काम ठेकदारको काम कति दिनमा कम्प्लिट गरेर दियो? घरपट्टिको काम ठेकदारले कति दिनमा कम्प्लिट गरेर दियो भन्नुहोस् त?
8 दिन।
हो न त।
5 दिन।
5 दिन, सुन्नुहोस्, 5 दिन दुवैजनाले काम गर्यो है, अनि 3 दिन जुन बाँकी काम थियो त्यो बीले चाहिँ एक्लै गरियो 3 दिन।
दुवै 5।
त घरपेटीको काम चाहिँ कति दिनमा कम्प्लिट भयो?
3 पनि जोडिदिने नि 5मा सर, त्यो
8 दिन हुन्छ त्यसो
5 मा
पनि काम गरेको।
भए त।
3 पनि जोडिदिने, ठिक 5 3 8 दिनमा चाहिँ घरपेटीलाई काम कम्प्लिट गरेर दियो। यसमा केही डाउट छ भने भन्नुहोस्। साथी हो,
एकचोटि सुरुदेखि फेरि भनिदिनु एकचोटि।
हेर्नुहोस्, ए र बीले एक्ला एक्लै कुनै काम गर्न सक्छ, 9 दिन र 18 दिनमा गर्दै थियो, गर्न सक्छ। 9 दिन 18 दिन त्यही गरी हामी एलसिएम लिए 18 आयो, इफिसियन्सी निकाले डिभाइड गरेर 2 र 1 आयो। यतिसम्म त कन्फ्युज छैन? छैन नि?
छैन, अँ छैन।
अब हेर्नुहोस् यहाँ क्वेसनले के भनेछ, एले काम सक्नुभन्दा 3 दिन अघि नै काम छोडियो अरे। एले 3 दिन अगाडि नै छोडिदियो काम, एले 3 दिन अगाडि नै काम छोडिदियो। त काम छोडिदियो भनेपछि त्यो 3 दिन कसले काम गर्यो भन्नुहोस् त? छोडिदियो त बाँकी 3 दिन काम कसले गरियो होला? बीले नै त गरियो होला, हो कि होइन? यदि कुनै काम 18 दिनसम्म गर्नुपर्ने थियो, यदि 3 दिन अगाडि नै दुईजना पार्टनरसिप तपाईँ र म काम गर्दै थिएँ, तपाईँले 3 दिन अगाडि नै छोडिदिनु भयो, मलाई पोसाउँदैन, म गर्दिनँ, 3 दिन अगाडि नै तपाईँ छोडिदिनु भयो। अब त्यो 3 दिन त मलाई काम गर्नुपर्छ नि त, हो कि होइन भन्नु त?
हो सर, हो।
3 दिन, त्यही 3 दिन यहाँ बीको मलाई काम गर्नुपर्छ। तपाईँसँग मैले कति दिन काम गरेँ हो यहाँ हेर्नुहोस् त, 3 दिन घटाइदिनुहोस् 15, 15मा दुइटै इफिसियन्सीले डिभाइड गरिदिनुहोस् त कति, 5 दिन चाहिँ हामी दुवैजना मिलेर काम गरे हौँ र 3 दिन म एक्लै काम गरे हो। 18 दिनमा घरपेटीलाई काम गरेर कम्प्लिट गरेर दिएँ। अब यसमा नबुझ्ने कुरा केही छ भने भन्नुहोस्। तपाईँले यस्तो प्रब्लमहरू ट्राई गर्नु होला एक दुईवटा।
भिडियो
तर यसमा 3 दिनले अघि नै काम छोडेछ यसले त सर, 18 15 दिन त बीले गरेको परेको होला नि त।
18मा 3 18वटा काम 18 दिनमा गर्नुपर्ने थियो, 18वटा काम थियो है। त्यो 3 दिन चाहिँ अगाडि नै छोडिदियो त 18बाट टोटलबाट 3 घटाइदिए, टोटलबाट 3 घटाइदिए। अब काम कति गरियो दुवैजना मिलेर? 15 दिन त गरियो, बुझ्नुभयो? 15 दिन भनेको दुइटैले 5 दिन डिभाइड इफिसियन्सीले गर्नु, 5 दिन, 5 डेज दुवैजनाले।
बुझेँ सर, बुझेँ।
अनि 3 जना बाँकी 3 दिन बीले काम गर्यो, घरपेटीले 8 दिनमा काम गरेर जिम्मा दियो। ल, कि केही डाउट छ अझै पनि?
सर, यो जुन दुई छ, यो दुवैजनाको ए र बीको इफिसियन्सी हो?
हजुर?
यो दुई छ नि तल, यो ए र बीको इफिसियन्सी हो?
हजुर। 9को इफिसियन्सी 9 लिएर डिभाइड 18मा गर्नु 2 आउँदैन, 18 लिएर 18मा डिभाइड गरेपछि 1 आउँदैन। ए को इफिसियन्सी 2 हो, बी को इफिसियन्सी 1 हो, दुइटैको इफिसियन्सी 2 1 3 हो। दुइटैले काम गर्यो 15वटा काम कति दिनमा? दुइटैले डिभाइड इफिसियन्सीले गरिदिए दिन आउँछ 5 दिन, बाँकी बचेको 3 दिन चाहिँ काम कसले गर्यो होला? बीले गर्यो होला, 5 3 8 दिन। क्वेसनलाई धेरै तपाईँहरू डिपली गइहाल्नु, क्वेसन सिम्पलै छ, हल्का तरिकाले हेर्नु भइहाल्छ। एक दुईपल्ट प्र्याक्टिस पनि गर्नु। ल अगाडि बढौँ त।
यस्तै एउटा अझै गरौँ न, यस्तै एउटा अझै गरौँ त।
ल क्वेसनहरू गर्दै जाउँ, ठ्याक्कै त नपाइएला तर यस्तै मोडेलको हुनसक्छ। ल, A can finish a work in 80 days and B can do the same work in 15 days. है, B work for 10 days and left the job. 10 दिन गरेर जब छोडियो है। In how many days can A alone finish the remaining work? ल हेर्नुहोस् त, त्यस्तै त्यस्तै छ कुरा, अलिक डिफ्रेन्स भयो। योभन्दा अगाडि चाहिँ यस्तो टाइपको ठ्याक्कै गरिसक्यो जस्तो छ। यहाँ हेर्नुहोस् त, एले चाहिँ टाइम वर्क एफिसियन्सी, एले कति दिन, बीले 15 दिन है। 18 र 15 को एलसिएम अब लिनुहोस् त कति हुन्छ?
90।
3 18, 3 6 18, 3 5 15, 6 5 30, 3 90, 90 भयो।
90 आउँछ, 90।
अब हेर्नुहोस् इफिसियन्सी निकाल्नुहोस् त, 18 पञ्चे 90 भयो, 15 छके 90 हो, भयो नि। यतिसम्म केही समस्या छ? छ भने भन्नु।
छैन।
अब हेर्नु त क्वेसनले के भनेको छ, B work for 10 days and left the job. बीले 10 दिन काम गरेर छोड्यो है, बीले 10 दिन काम गरेर छोड्यो। त बीले मात्रै गरेको काम कति हो भन्नुहोस् त? बीले 10 दिन मात्रै काम गर्यो भने कति हो भन्नुहोस् त?
60।
6 दिन काम गर्छ, 6वटा काम गर्छ एक दिनमा। 10 दिन काम गर्यो भने कतिवटा काम गर्यो होला?
30 घटाउँ, 30।
एक दिनमा 6वटा काम गर्छ बीले, 10 दिनसम्म काम लगातार गर्यो भने कतिवटा गर्यो होला?
अब 30।
60वटा।
60वटा गरियो। ठिक, 90बाट 60 घटाइदिनु त।
30।
30 बच्छ। यो काम अब कसले गर्ने हो?
एले।
बी एक्लैले गर्ने हो। त 30 डिभाइड मैले के भनेको थिएँ, यसको इफिसियन्सी गरिदिनु त कति भइहाल्छ?
6 डेज।
बुझ्नुभयो कुरा?
फेरि सर एकचोटि फेरि भनिदिनु सर।
ल हेर्नुहोस्, यहाँ एले कुनै काम 18 दिनमा गर्न सक्छ, बीले सोही काम कति दिनमा? 15 दिनमा गर्न सक्छ। एलसिएम 90 आयो, इफिसियन्सी 5 र 6, यतिसम्म प्रब्लम छैन?
छैन छैन सर, यो त ठिक छ।
अब हेर्नुहोस्, B work for 10 days and left the job है। बीले यहाँ चाहिँ अरू कुनै सँगै काम गरेको केही भनेको छ यहाँ? छैन नि। बीले मात्रै के भन्छ, बीले कुनै काम ठेका लियो, बीले अन्धाधुन गएर 10 दिन काम गरिदियो र बी निस्किहाल्यो। अब बी भन्छ मेरो मलाई मतलब छैन त्यति है। यो क्वेसनले भनेको 10 दिनमा बीले कति काम गरियो त? अब हेर्नुहोस् त, एक दिनमा बीले 6वटा काम गर्छ, त 10 दिनमा कतिवटा गर्छ? 60वटा भयो नि, हो कि होइन भन्नुहोस् त?
बुझ्यो, त्यो भइसक्यो सर। अब
तर टोटल काम गर्नुपर्ने कति थियो? 90। 90बाट 60 घटायो भने हामीले 30 हुन्छ। अब यो 30ले अब कसले गर्छ त? अब एले गर्छ, ए एक्लै गर्छ बिचरा, टुरो भइसक्यो, भागिहाल्यो बी। ए एक्लै गर्छ भने 6 दिन। बुझ्नुभयो अब?
हजुर भयो भयो सर, एकदम बुझ्यो।
एउटा हेर्नुहोस् ल, A does 80% of a work in 20 days. He then call B and they together finish the remaining work in 3 days. Right? How long B alone would take to do the whole work? है, ओके। यो क्वेसन मैले हिजो गराएँ जस्तो लागिरहेछ, यस्तै पर्सेन्टेज बेला ठ्याक्कै है, काट्ने बेला। हेर्नुहोस् त यसमा हामी कसरी गर्छौँ। ए बी हामी लिन्छौँ, टाइम, वर्क एन्ड इफिसियन्सी, यति चाहिँ हामी गरिहाल्छौँ पहिला यसमा। अब हेर्नुहोस् त, A does 80% work in 20 days. अब हेर्नुहोस् त, 80% 20 डेजमा गर्छ भने 100% कति दिनमा गर्छ भन्नुहोस्? काट्नुहोस् त,
5।
25 दिन भयो, हो कि होइन भन्नुहोस् त? भयो।
हो।
अब हेर्नुहोस् त साथी हो, यहाँ के भन्छ, he then call B and they together finish the remaining work in 3 day। यसले के गर्यो, बीलाई बोलायो र दुवैजना सँगै भिडियो काम गर्न, त्यो 20% जुन बाँकी काम थियो त्यो 3 दिनमा सकियो। यहाँ हामी बी नलेखी बी प्लस ए या ए प्लस बी चाहिँ लेखौँ पहिला है। दुवैजनाले गरेको छ नि त, गरेको छ कि छैन हेर्नुहोस् त। दुवै बीले बीलाई बोलायो र तिनीहरूसँगै काम गर्न थाल्यो, बाँकी काम 3 दिनमा गरियो, हो कि होइन भन्नुहोस् त। बाँकी काम कति थियो? अब हेर्नुहोस् त, 80% चाहिँ एले गरिसकेको थियो भने बाँकी काम कति थियो? 20% काम कति दिनमा? 3 दिनमा। त 100% कति हुन्छ भन्नुहोस् त? 5 लिएर यता पनि मल्टिप्लाई यता पनि गरिदिनुहोस् त कति भइहाल्छ? 15 दिन। एबी दुइटैले कति दिन भयो? 15 दिन भयो। यतिसम्म केही डाउट छ साथी हो?
छैन सर, छैन।
अब यो दुईटाको एलसिएम लिनुहोस् त कति आउँछ? 25 र 15 को एलसिएम लिनुहोस् त, 5 25, 5 तिया 15, 5 25 तिया 75 हो, हो 75 आउँछ।
हो 75 हो हो सर, ठिक छ।
आउँछ यति। अब निकाल्नु, 25 तिया 75, 15 पञ्चे 75 हुन्छ, 5 चौका 60, 15 पच्चिस 75। यतिसम्म केही डाउट छ भने भन्नुहोस्। छ केही डाउट?
छैन सर, छैन।
अब छैन भने काम सकियो। अब हेर्नु साथी,
5 छ, 5।
मलाई सर यो ए प्लस बी लेखेकोमा अलि डाउट छ कि सर।
हजुर
यो ए प्लस बीको जुन 15 दिन लेख्नु भएको छ नि त्यसमा मलाई डाउट छ।
ए डाउट छ?
यदि एले 80% काम चाहिँ एक्लै 25 दिनमा त्यो गर्न सक्यो भने जम्मा 5 दिन मात्र जुन 20% मात्र काम ए प्लस बीले 15 दिन त नलाग्नु पर्ने होला नि।
हजुर। अब यस्तो नि त, अब उनीहरू बिचमा थोरै गर्न थाल्यो कि बिचमा रेस्ट गरेर गर्न थाल्यो, हामी त हिसाबै गरेर निकाल्यो नि त, अनुमानले त यहाँ भन्ने होइन, म्याथमेटिक्सले भन्छ यहाँ 15 दिन 20%। ए प्लस बी दुइटै मिलेर चाहिँ 15 दिनमा गर्छ भनेको।
ए र दुई दुवैको जोडेर।
अब के भन्न खोजेको भने एले एक्लै गर्यो भने 25 दिन लाग्छ 100% काम गर्न, यो दुवैजना मिलेर गर्यो भने 15 दिनमा सकाइहाल्छ भन्न खोजेको।
ए बुझेँ सर, बुझेँ।
ल अब हेर्नुहोस् त साथीहरू, यहाँ यति आइसकेपछि अब इफिसियन्सी हेर्नु त, ए प्लस बीको दुवैजनाले 5वटा काम गर्छ एक दिनमा, एले 3वटा काम गर्छ भने बीले कतिवटा गर्छ? दुईटैबाट एउटा घटाइदियो,
दुईवटा गर्छ।
दुईवटा हुन्छ। अब क्वेसनले के भनेछ, how long B alone would take to do the whole work. बीले एक्लै सबै काम कति दिनमा गर्छ? सबै काम भनेको 75 हो, बीको चाहिँ के छ? इफिसियन्सी 2 छ, डिभाइड 2 गरिदिनुहोस्, कति आउँछ? 37.5 डेज आन्सर आउँछ। यसमा केही समस्या छ?
सर यहाँ एफिसियन्सीमा 2 लेख्नु भएको छ नि तपाईँ, यहाँ बुझेन मैले के।
हजुर
एफिसियन्सीमा तपाईँले 2 लेख्नु भएको छ, त्यहाँ बुझेन मैले।
कसरी भयो? यहाँ हेर्नु त, ए र बी दुवै मिलेर एक दिनमा 5वटा खेलौना बनाउँछ, एले 3वटा खेलौना बनाउँछ, एले एबी दुइटैबाट घटाइदिनु भयो भने ए आउँदैन, बी आउँदैन,
हजुर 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 आइहाल्छ। बुझेँ बुझेँ।
त्यही 2 आएको हो। यतिसम्म बुझ्नुभयो नि?
हजुर सर अब बुझेँ।
अर्को टाइपको एउटा क्वेसन छ, हेर्नुहोस्। प्रतिभाको कार्यक्षमता सोनिया भन्दा तेब्बर भएको कारण कुनै कार्य समाप्त गर्न प्रतिभालाई सोनिया भन्दा 60 दिन कम समय लाग्छ। प्रतिभा र सोनियाले अलग अलग त्यो कार्य कति दिनमा गर्न सक्छ? अब हेर्नुहोस् त साथी हो, यो क्वेसन के भनेको, प्रतिभाको कार्यक्षमता सोनिया भन्दा तेब्बर छ। अब तपाईँलाई प्रतिभा एक ठाउँ एकापट्टि लेख्नुहोस्, एकापट्टि सोनिया लेख्नुहोस्। मैले अघि के भनिरहेको छु, इफिसियन्सी भनेको के हो? कार्यक्षमता हो भनिरहेको थिएँ नि साथी हो। इफिसियन्सी भनेको के हो साथी हो?
कार्यक्षमता हो सर, काम गर्ने क्षमता।
अब हेर्नुहोस् त यहाँ के भन्छ, प्रतिभाको कार्यक्षमता सोनिया भन्दा तेब्बर भएको कारण। प्रतिभाको कार्यक्षमता कति छ अरे? तेब्बर छ सोनिया भन्दा, हो कि होइन? क्वेसनले भनेको छ नि, यति भनेको छ क्वेसनले।
हजुर सर।
हो सर, हो।
यति भनेको छ भने हामीले के भनेको थिएँ, टाइम निकाल्दा के भनेको थिएँ मैले, यिनीहरू जस्ट के हुन्छ यसको अपोजिट।
अपोजिट।
अघि मैले भनेको थिएँ अपोजिट हुन्छ।
हजुर सर।
ल अपोजिट भयो भने 1 र 3 भयो, हो कि होइन भन्नुहोस् त। अब क्वेसनले भनेको कुरा यहाँ हेर्नुहोस्, प्रतिभाको कार्यक्षमता सोनिया भन्दा तेब्बर भएको कारण कुनै कार्य समाप्त गर्न प्रतिभालाई सोनिया भन्दा 60 दिन कम लाग्छ। सोनिया भन्दा 60 दिन कम लाग्छ, तर यसलाई एक्चुअलमा कति दिन कम लागेको हो हेर्नुहोस् त। 3बाट 1 घटायो भने कति हुन्छ?
2।
2। बच्चा क्लासको ब्राकेट, अनि भनेको छ 60 दिन। 60 बनाउन कतिले मल्टिप्लाई गर्नु पर्यो?
30 लिएर।
30ले। यता 30 भनेपछि जता पनि 30 हो, हो कि होइन?
हजुर।
बुझ्नुभयो यो कुरा?
हजुर।
यति बुझेपछि सकिगयो त। प्रतिभालाई 30 दिन लाग्छ कुनै काम गर्न, सोनियालाई त्यही काम गर्न 30 या 90 दिन लाग्छ। कस्तो लाग्यो यो भन्नुहोस् त? यस्तै कुराहरू तब त्यो के भन्छ अरे घटी बढीहरू दियो भने तपाईँहरू क्षमता कार्यक्षमता दियो भने इफिसियन्सी त्यसलाई भन्नु, जस्ट पल्टाइदिनु, माथिको टाइम आइहाल्छ, अनि त्यो गर्नुहोस् भइहाल्छ। ल अब चाहिँ हामी एक दुईवटा एउटा टाइपको अझै क्वेसन छ साथीहरू, त्यो क्वेसनहरू ल हेर्दै ल हेर्नुहोस्। अर्को क्वेसन टिप्नुहोस् त, कति नम्बर क्वेसन पुग्यौँ हामी? 13, 14 नम्बरमा हेर्नुहोस्।
14 नम्बर।
क्वेसन नम्बर 14 मा के छ? यदि 10 जना मानिसलाई कुनै एउटा कार्य गर्न 12 दिन लाग्छ भने सोही कार्य गर्न 12 जना मानिसलाई कति दिन लाग्छ? यस्तो दिन वाला र मानिस र दिन दुईटा वाला दुईटा दोस्रो चरणको क्वेसन आयो भने यसलाई के गर्नु भने साथी, एक ठाउँमा मानिस लेख्नु, एक ठाउँमा म्यान भयो, एक ठाउँमा डेज भयो, नलेख्दा पनि हुन्छ, तपाईँले लेख्नु मन लाग्छ लेख्नु। कतिजना छ पहिलो? 10 जना। कति दिनमा काम गरेको छ? 12 दिनमा। त्यसपछि सोही कार्य गर्न 12 जना मानिसलाई कति दिनमा? एक्स दिन छ हो। यसमा लाइन तानिदिनुहोस्, काटिदिनुहोस्, कति भइहाल्छ? एक्स इक्वल टु 10 दिन लाग्छ। यस्तो क्वेसन आयो भने यसरी गर्नुहोस्, डाइरेक्ट काटिदिनुहोस्। अब चाहिँ आउँछ। मान्छे र दिन भन्यो भने यसरी गर्नु होइन। अब काम पनि दियो ल,
यो मान्छे धेरै भएर दिन घटेको होइन सर?
सर यदि यहाँ मानिसको सङ्ख्या 14 राखेमा के गर्ने?
मानिसको सङ्ख्या यहाँ 14 हालिदिनुहोस् र कट छ भने काटिदिनुहोस्, त्यो दिन छ भने ठ्याक्कै कट्ने हिसाब नै दिन्छ इक्जाममा।
हुन्छ सर।
यसमा त त्यसै ट्रिक छ के, ट्रिक छ एमडिएच फर्मुला लगाएर।
कट्दैन भने हजुर
एमडिएच भन्ने फर्मुला छ के, हजुरले नि बनाउनु भएको छ नि, के अरे मैले नि बनाएको छु। अनि एमडिएच
हो, त्यो फर्मुला चाहिँ यो वर्क दियो भने त्यसरीमा लगाउनुहोस्। वर्क दियो भने जस्तै तपाईँको के हुन्छ भने M1 D1 T1 by W1 लगाउनुहोस् equal to M2 D2 T2 by W2 लगाउनुहोस्। यो भनेको के हो भने तपाईँहरू यसको गर्नु होला। M1 भने M भनेपछि मान्छे भइहाल्यो है, मानिस भइहाल्यो, D भनेपछि दिन भइहाल्यो, T भनेपछि मतलब प्रतिमा यति काम कति दिन हुन्छ नि त्यो प्रति दिनहरू भयो है। अनि वर्क भनेपछि काम भइहाल्यो, कति भाग काम, 3 भाग 4 भाग दिएको छ भने त्यसरी गर्नुहोस्। अब म तपाईँलाई ठ्याक्कै त्यस्तो एउटा क्वेसन गराउँछु, तपाईँ ठ्याक्कै बुझ्नुहुन्छ। 30 जना मानिसलाई एउटा सडक मर्मत उक्त काम कति दिनमा गर्न सक्छ?
सेम काम भन्छ नि त, सेम काम त कटिहाल्छ।
जुन छैन भने त्यो कटिहाल्छ। अब तपाईँको के छ भने 72 जना मानिसलाई 28 280 मिटर लामो पर्खाल बनाउन 21 दिन लाग्छ। ल यो चाहिँ ठ्याक्कै मिल्छ यसमा। क्वेसन नम्बर 15 हेर्नुहोस्। यदि 72 जना मानिसलाई 280 मिटर लामो पर्खाल बनाउन 21 दिन लाग्छ भने कतिजना मानिसहरूलाई 100 मिटर लामो पर्खाल बनाउन 18 दिन लाग्छ? अब हेर्नुहोस् त साथीहरू, यसमा के दिएको छ? मानिस दिएको छ, मिटर भनेपछि काम दिएको छ, त्यसपछि दिन दिएको छ है। मैले के भनेको थिएँ, M1 D1 by यसमा वर्क पनि दिएको छ, ठिक छ।
सर पेपर अलि माथि गर्नु न।
M1 D1 र वर्क दिएको छ, त्यसपछि अर्को M2 D2 र वर्क 2 पनि दिएको छ। अब हेर्नुहोस् यसलाई, यदि 72 जना मानिसलाई त M1 को ठाउँमा 72 लेख्नुहोस्, D1 भनेपछि 21 दिन, 72 जनालाई 21 दिन लाग्छ। यो काम पनि दिएको छ, यति मिटर काम पनि छ। त्यो टी जुन छ नि प्रतिदिन कार्य घन्टा हो कि त्यो टी, त्यो यो काम पनि दिएको छ, काम पनि यहाँ एडजस्ट गरिदिनु। यो भनेपछि तपाईँको टी राखिदिनुहोस्, यो कति भयो 280 भयो, हो कि होइन? यता चाहिँ T2 राखिदिनुहोस्, यता T1 यता T2 राखिदिनुहोस्। यो के काम वर्क दिएको छ, लामो पर्खाल बनाउन, यो पर्खाल बनाउनु पर्ने छ त यो त काम भइहाल्यो नि, यो काम भयो है साथीहरू, यो यहाँ नराख्नुहोस्, यो काम भयो, दुईटा मात्रै दिएको छ, यो काम भयो। काम भनेपछि हामी तल राखेकै छौँ 280 है, 280 छ काम। अब त्यसपछि अर्कोले के भन्छ, अर्को केसमा के भन्छ भने कतिजना मानिसलाई, एकजना मानिसलाई कति दिनमा, 18 दिनमा कति काम गर्छ 100 मिटर पर्खालमा। अब यसलाई काटिदिनुहोस्, कति हुन्छ, यताउति गरेर काट्नुहोस्, एक्स बराबर कति आउँछ ल भन्नुहोस् त काटेर। एउटा जिरो एउटा जिरो यो क्यान्सल भयो, अनि x into 18 into 28 equal to 72 into 21, x equal to 72 into 21 by 18 into 28, 18 दुना 36, 18 54, 18 चौका 72, 4 सत्ते 28, 7 तिरी 21 भनेपछि 3 आयो एन्सर। के भनेको छ क्वेसनले, कतिजना मानिस, 3जना मानिस, 3जना। बुझ्नुभयो यो कुरा? यदि यसैमा 2/5।
सर 10 छुट्यो नि त फेरि।
हजुर
10।
10 के भयो?
छुटिसक्यो, त्यहाँ मल्टिप्लाई गर्नु भएन।
ए 10 छुटिसक्यो?
हजुर।
10 कता छुट्यो?
यतापट्टि 72 into 21 into 10 हुन्छ नि।
72 into 10 10 भयो, 10 माथि गयो भने माथि माथि नै मल्टिप्लाई हुन्छ है।
30 दिन भयो नि त।
10 तिया 30 जना भयो, ल 30 जना आउँछ, 30 जना मानिस आउँछ। एन्सर पनि 30 नै छ। बुझ्नुभयो यो कुरा? अब एउटा प्रब्लम छ, टाइम भएको छैन नि अहिले हाम्रो। ल एउटा प्रब्लम हेरौँ त, तपाईँको कति नम्बर पुगेको थियो? ल 16 नम्बरमा जाउँ। एकजना मानिसहरूले कुनै एउटा कार्य 30 दिनमा सिद्ध्याउन सक्छन्। यदि 6 जना मानिसहरू थपिए भने उक्त कार्य सिद्ध्याउन कति दिन लाग्छ? अब नम्बर दिएको छैन, नम्बर दिएन भने हामीलाई केही समस्या आउँदैन। हेर्नुहोस्, एकजना मानिसले कुनै काम कति दिनमा गर्छ? 30 दिनमा गर्छ। एक्स गुणी 30 गरिदिनुहोस्। आखिर हामी बट्टे गरेको थियो, माथि माथिको मल्टिप्लाई नै थियो त, हो कि होइन? अनि त्यसपछि हेर्नुहोस्, सिद्ध्याउँछन् यदि 6 जना मानिस थपियो, केमा? यसै एक्समा 6 जना एड आउँछ, थपिए भने उक्त कार्य कति दिनमा सकिन्छ? उक्त कार्य कति दिनमा सकिन्छ? 6 जना मानिसहरू थपिए भने उक्त कार्य सिद्ध्याउन क्वेसनमा साथीहरू यहाँ उक्त कार्य सिद्ध्याउन 12 दिन लाग्छ भनेको छ है। 12 दिन लाग्छ, उक्त कार्य सिद्ध्याउन 12 दिन लाग्छ भनेको छ है। 12 दिन लाग्छ भने यहाँ 12ले मल्टिप्लाई गरिदिनुहोस्, बुझ्नुभयो? अब यसलाई गरिदिनुहोस्, 30x equal to 12x plus 6 3 18। यता ल्यायो भने कति हुन्छ? 30बाट 12 गयो भने 18x, 12 छक्के 72 हुन्छ नि त साथी हो।
सर 12 गुणा 6 अब
12 छक्के 72 हुन्छ नि, 12 छक्के 18, हामीले 12 छक्के 72। ल हेर्नुहोस् त, 18 x equal to 72, x equal to 72 by 18, 18 चौका 72, कति भयो?
4।
4 भयो है, 4 भयो, भयो नि।
भनेपछि सर यो क्वेसनमा मानिसको सङ्ख्या हामीले 4 जना निकाल्यौँ होइन त?
मानिसको सङ्ख्या 4 निकालियो है, तर क्वेसनमा चाहिँ 12 होइन, क्वेसनमा चाहिँ 20 भनेको छ है। अब जति भने पनि यसरी हामी निकाल्छौँ, बुझ्नुभयो यो कुरा?
हजुर हजुर सर, बुझियो सर।
अब त्यसो छ भने अब एउटा क्वेसन चाहिँ म देखाउँछु र सर्ट सर्ट दुई लाइनको एन्सर छ, त्यो डिफरेन्स टाइपको छ, त्यति गरेपछि यो एपिक नियम सकिन्छ। त्यता आइरहँ, ल स्टार्ट गरौँ त, त्यो पनि के गरौँ, छोडिदिनु
गरौँ गरौँ सर, गरौँ सर, गरौँ।
गरौँ
सकिहालौँ नि यो युनिटी मेथड कति गर्ने सबै। ल हेर्नुहोस् त, तर हुन चाहिँ यो तपाईँहरूलाई म गराएकै छु एबी सम्झेर, नाम फरक आयो भनेर नझुक्नको लागि मात्रै। दुई नलहरू ए र बी ले एउटा ट्याङ्कीलाई क्रमशः 20 मिनट र 30 मिनटमा भर्न सक्छन्। यदि दुवै नलहरू एकैसाथ खोलिदियो भने उक्त ट्याङ्की कति मिनटमा भर्छ? ल हेर्नुहोस् त साथी हो, यो भनेको क्वेसन चाहिँ ए र बीले कुनै काम क्रमशः 20 दिन र 30 दिनमा गर्न सक्छ, दुवैजना सँगै मिलेर गरियो भने कति दिनमा गर्न सक्छ, त्यस्तै क्वेसन होइन र यो?
त्यस्तै हो।
हो भने हामीले के गर्छौँ, त्यही गर्छौँ, 1/20 प्लस 1/30 गरिदिन्छौँ, दुइटैको एलसिएम लिन्छौँ 60, 20 तिया 60, 30 दुना 60 भनेपछि 60/5 गरिदिन्छौँ, 12 एन्सर निकालिदिन्छौँ। यसैमा चाहिँ अर्को क्वेसनले के भनिदियो भने दुई नलहरू कुनै ट्याङ्कीलाई 8, एउटा नलले कुनै ट्याङ्कीलाई 8 मिनटमा भर्छ र अर्को नलले 16 मिनटमा खाली गर्छ भने यदि दुवै नल सँगै खोलिदियो भने कति मिनटमा भर्छ? यसमा हामीले के गर्ने भने यो ठुलो नम्बर जुन हुन्छ सानो नम्बर त्यसलाई अगाडि राख्छौँ, जस्तै भर्नेलाई है, भर्ने माइनस खाली गर्ने गरिदिन्छौँ। भर्ने भनेपछि 1/8 भइहाल्यो, 8 मिनट, खाली गर्ने भनेपछि 1/16 भइहाल्यो। अब दुइटैको एलसिएम लिनु, 16 आउँछ, 8 दुनी 16, 16 पन्जा 16 भनेपछि 16/1 भनेपछि 16 मिनटमा दुइटैले भरिदिन्छ। बुझ्नुभयो? बुझ्नुभयो साथीहरू?
यस सर, बुझ्यो।
बुझ्नुभयो भने अब टाइम त छैन होला कि सकियो?
सर सुन्नु न, सर मलाई अलिकति मेरो अघि अलिकति नेट गयो कि 12 नम्बरको अलिकति थोरै देखाइदिनु न, अलिकति थोरै सोध्नु थियो क्या, अलिकति 12 नम्बरको अलिक हेर्दा हेर्दै नेट गयो कि 12 नम्बरको।
ए
12 सर, 12 नम्बर 12।
यहाँ हेर्नुहोस् त, यो 12 नम्बर रहेछ होइन?
त्यो ए प्लस बी का मुनि 15 लेख्नु भएको छ नि त्यहाँ होतिर, हो त मात्र नबुझेको, अरू त बुझेँ मैले कि।
ए यो यही होइन?
हो त, हो त्यो, हो त्यो, हो त्यो भनिदिनु त अलिकति।
यहाँ हेर्नुहोस् त साथी हो, A does 80% work in 20 days, त 100% वर्क कति दिनमा फिनिस गर्छ?
25 दिन।
25 डेज निकाले हामीले।
हजुर।
80% बराबर 20 भयो भने 100% बराबर कति हुन्छ भनेर निकाले, यहाँ 25 आयो है, यो 25 त्यसरी भयो, बुझ्नुभयो?
हजुर हजुर।
अब त्यसपछि क्वेसन पढ्नु त, he then call B and they together finish the remaining work in 3 days। अब के गर्यो भने यसलाई एक्लै गाह्रो भयो, एले बीलाई बोलायो र तिनीहरू दुवैजनाले बाँकी काम 3 दिनमा गरियो है। बाँकी काम भनेपछि एले एक्लै 80% गरिसकेको छ, बाँकी भनेपछि 20% भयो। 20% काम चाहिँ कसले गर्ने अब?
हजुर।
ए बी दुवैजनाले गर्ने। 20% भनेको 3 दिन हो भने हामीले 100% निकाल्छौँ। 100% भनेपछि कति भयो? 15 दिन भयो। 20 भनेपछि 3 दिन हो, 100% 5ले यता पनि मल्टिप्लाई गरेँ यता पनि मल्टिप्लाई गरेँ, 15 दिन आयो। यतिसम्म बुझ्नुभयो?
बुझेँ सर, बुझेँ सर, बुझेँ हजुर।
अब यो दुईटाको एलसिएम लिनुहोस्, 75 आउँछ, 15 र 25को। अब 15 र 25को एलसिएम लिइसकेपछि अब एफिसियन्सी निकाल्न तपाईँलाई थाहै छ, 25 लिएर 75मा डिभाइड गर्ने 3 आउँछ, 15 लिएर 75मा डिभाइड गर्ने 5 आउँछ है। अब हेर्नुहोस् त साथी, कि क्वेसनले के भन्छ, how long B alone would take to do the whole work. B एक्लैले चाहिँ सबै काम कति दिनमा गर्न सक्छ? त बीको त इफिसियन्सी छैन, बीको इफिसियन्सी छैन भने यहाँ हेर्नुहोस् त, ए र बी दुवैको इफिसियन्सी 5 छ, ए र बी दुवैजना मिलेर 5वटा काम एक दिनमा गर्छ, एले एक्लै 3वटा काम गर्छ भनेपछि दुइटैबाट ए को घटाइदियो भने बीको इफिसियन्सी आइहाल्छ, हो कि होइन?
अच्छा। हजुर हजुर हजुर।
अब जम्मै काम चाहिँ बीले कति दिनमा गर्छ? मैले के भनेको थिएँ, वर्क बाई इफिसियन्सी टाइम निकाल्नको लागि वर्क भनेको 75 हो, इफिसियन्सी भनेको बीको 2 छ, भनेपछि 37.5 डेज आयो।
बुझ्यो सर, बुझ्यो।
बाँकी कुराहरू प्र्याक्टिस गर्दै गर्नु साथी हो। तपाईँहरूलाई कुनै आएन भने यसो ग्रुपमा हाल्दै गर्नु, हामी सल्भ गरेर पठाइदिन्छौँ। अब तपाईँहरूको जुन एउटा सिक्वेन्स सिरिजको क्वेसन छ, कुनै दिन यसो छुट्टी मिल्यो भने म गराइदिन्छु। अब तपाईँहरूको जिके पनि सक्यो, आइक्यू पनि सबै सक्यो। अब मेरो पनि क्लास स्टार्ट भयो यो टाइममा। अब मेरो क्लास हिजो अस्तिदेखि नै स्टार्ट भइसकेको छ। अब म उता आफ्नो क्लासमा बिहान र साँझ चाहिँ व्यस्त हुन्छु। तपाईँहरूलाई
सर, त्यो एउटा क्वेसन पनि थियो नि, त्यो हात मिलायो होला कि?
हजुर,
त्यो ह्यान्डसेकवाला पनि एउटा क्वेसनहरू छ नि भन्नुभएको थियो नि त्यो।
त्यही मतलब कुनै दिन भयो भने एक घन्टा आधा घन्टामा सबै त्यसैमा ह्यान्डसेकवाला, खुट्टावाला, लेगवाला, टाउकोवाला हुन्छ। ठिकै छ, म मिलाउँछु, मिल्यो भने तपाईँहरूलाई नोटिस गर्छु अनि गर्छु, भइहाल्छ। तपाईँहरू टेन्सन नलिनु, एक घन्टामा सबै कुरा भइहाल्छ छुटेको जति छ। बाँकी म्याथको कुरा हो, ग्रुपमा राख्नु, तपाईँहरूलाई नआएको छ, तपाईँहरू सबै म्याथ पढेका स्टुडेन्टहरू हुनुहुन्छ अनि त्यहाँ एकले अर्कालाई हेल्प गर्नुहोस्, जसलाई आउँछ सल्भ गरेर त्यहाँ दिनुहोस्। प्रमोद सर पनि हुनुहुन्छ, म पनि छु होइन। हुन चाहिँ प्रमोद सरले सबै गरि नै हाल्नुहुन्छ, जुनसुकै सोधे पनि तपाईँहरू हाल्नुहोस्। अब केही भयो भने हामीले हेल्प गरेर पठाइदिन्छौँ, त्यसमा समस्या छैन। एकदम पुरा डिपली भित्र गएर नपढ्नुहोस् साथीहरू, बाहिर बाहिर पढ्नुहोस्। तपाईँहरूको त्यो 10वटा क्वेसन सोध्छ भने तपाईँ यति बुझ्नुहोस्, 7 देखि 8वटा जेनरल सिम्पल सोधेको हुन्छ, तपाईँहरू त्यसको लागि कहाँ समुद्रमा पुगिसक्नु भएको हुन्छ। अरे अगाडिकै क्वेसन सोधिदियो भने हो यो के हो भएर त्यसरी नहाँक्नुहोस्। मैले जुन लेभलमा पढाएँ नि तपाईँहरूलाई त्यो लगभग त्यही लेभलमा तयारी गर्नुहोस्। त्यस्तो त्यस्तो टाइपकै क्वेसनहरू प्रायः चाहिँ सोधेका क्वेसनहरू म बढी चाहिँ तपाईँहरूलाई गराएँ। सोधेका क्वेसनहरू टिपोट गरेर कुन कहाँ फेसबुकमा छ, युट्युबमा छ, कहाँ छ, बुकमा छ, सोधेका क्वेसनहरू टिचर सेवा, लोकसेवा, खरदार, सुब्बा विरुद्धमा सोधेका क्वेसनहरू चाहिँ म बढी मात्रामा यहाँ कलेक्सन गरेर राखेको थिएँ। दिनमा कलेक्सन गर्थेँ, रातमा तपाईँहरूलाई गराउँथेँ। यसरी तपाईँहरू तयारी गर्नुहोस्। ल, आज क्लास यति भनौँ र क्लास धन्यवाद, गुड नाइट सबैजनालाई। जे जति बुझ्नुभयो त्यसैमा सन्तोष मानेर पढ्नुहोस्। ल, प्रयास गर्नुहोस्, कोसिस गर्ने वाले को कभी हार नहीं होती। ल।
ल, तपाईँहरू नाम निकाल्नुहोस् र मिठाई लिएर आउनुहोस्, हामी मिठाईको प्रतीक्षामा छौँ। ल, त्यही त, अब इक्जाम राम्रो भएपछि त मिठाई खानै पर्छ। हामी चाहिँ त्यसकै प्रतीक्षामा छौँ। ल ल।